ल
श्रम शोषण बन्द गर, बन्द गर, बन्द गर। श्रम शोषण बन्द गर, बन्द गर, बन्द गर। हाम्रो पद निर्धारण गर, निर्धारण गर, निर्धारण गर। हाम्रो पद निर्धारण गर, निर्धारण गर, निर्धारण गर। तलब व्यवस्था कायम गर, कायम गर, कायम गर। तलब व्यवस्था कायम गर, कायम गर, कायम गर। यस्तो कर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। पसिना खान पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो कर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हाम्रो माग
पुरा गर,
हाम्रो माग
पुरा गर।
नालायक सरकार
मुर्दाबाद,
नालायक सरकार
मुर्दाबाद,
नालायक सरकार
मुर्दाबाद।
कार्यकारी निर्देशक राजीनामा दे,
राजीनामा दे,
कार्यकारी निर्देशक राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
कार्यकारी निर्देशक राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
कार्यकारी निर्देशक राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हाम्रो पदको निर्धारण गर,
निर्धारण गर, निर्धारण गर,
हाम्रो पदको निर्धारण गर,
निर्धारण गर, निर्धारण गर।
तलब व्यवस्था कायम गर,
कायम गर, कायम गर,
तलब व्यवस्था कायम गर,
कायम गर, कायम गर।
दर्ता सहयोगी रहे स्वास्थ्य बिमा रहन्छ, दर्ता सहयोगी रहे स्वास्थ्य बिमा रहन्छ,
स्वास्थ्य बिमा रहन्छ, स्वास्थ्य बिमा रहन्छ।
दर्ता सहयोगी नरहे संरचना ढल्छ, दर्ता सहयोगी नरहे संरचना ढल्छ। स्वास्थ्य बिमाका हामी आधारशिला हौँ, स्वास्थ्य बिमाका हामी आधारशिला हौँ, स्वास्थ्य बिमाका हामी आधारशिला हौँ। हाम्रो माग जायज छ, हाम्रो माग जायज छ।
जायज छ।
हामीले उकाल्नु पर्ने साउनदेखि एक वर्षदेखि तलब खाएको छैन। अब पहिला 76 सालदेखिको कमिटिङ गर्नुपर्ने ओभरडोज औषधि खाएर।
म यहाँ आउँछु ल, एकैछिन। दर्शकबिन, यतिखेर तपाईँलाई हामीले आवर विराटनगर.नेटबाट प्रत्यक्ष रूपमा ओबीको लाइभ अपडेटमा जोडिरहेका छौँ। खास गरी यतिखेर हामी स्वास्थ्य बिमा बोर्ड कोशी प्रदेश शाखाको कार्यालयमा रहेका छौँ र यतिखेर चाहिँ जुन सेवा सुविधा तलब सहित जुन 25% को माग चाहिँ उहाँहरूले चाहिँ विगत लामो समयदेखि उहाँहरूले माग्दै आउनु भएको छ र उहाँहरूको माग सुनवाई नभएपछि चाहिँ यतिखेर चाहिँ यो स्वास्थ्य बिमा बोर्डको कार्यालयमा चाहिँ प्रहरी र जो बिमा जो सहयोगीहरू हुन्छ उहाँहरू बिचको यो लाइभ अपडेट देखाइरहेका छौँ। दर्शकबिन, हामीले तपाईँहरूलाई यहाँ अहिले यो उहाँले चाहिँ तालचा लगाउनुपर्छ भनेर भनिरहनु भएको छ। दर्शकबिन, अहिले हामी स्वास्थ्य बिमा बोर्ड कोशी प्रदेशको शाखा कार्यालयमा रहेका छौँ। यतिखेर यो गेटलाई चाहिँ घम्साघम्सी गरेको अवस्था छ। यो एकतर्फी प्रहरी हुनुहुन्छ भने अर्कोतर्फ जो आन्दोलन अथवा प्रदर्शनकारीहरू हुनुहुन्छ उहाँलाई यो तालचा लगाउने विषयमा चाहिँ अहिले यहाँ घम्साघम्सी भइरहेको अवस्था छ। दर्शकबिन, अहिले हामी तपाईँलाई आवर विराटनगरबाट प्रत्यक्ष रूपमा लाइभ अपडेट देखाइरहेका छौँ र उहाँले चाहिँ यो गेटलाई तालचा लगाएर नै छाड्नु भएको छ।
अहिले कर्मचारी र प्रहरी सुरक्षाकर्मीलाई भित्र राखिएको छ भने त्यसै गरी अहिले जो प्रदर्शनकारीहरूले चाहिँ मुख्य प्रवेशद्वारमा चाहिँ तालचा लगाएर अहिले विरोध प्रदर्शन गरिरहनु भएको छ।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
अहिले दर्शकवृन्द, उहाँहरू प्रदर्शनकारीहरूलाई नै भित्र अहिले प्रदर्शनकारीहरूले चाहिँ यहाँ मुख्य प्रवेशद्वारमा चाहिँ तालचा लगाएको अवस्था छ र सुरक्षाकर्मीलाई भित्रै नै र त्यसै गरी कर्मचारीहरूलाई भित्र नै तालचा लगाएर चाहिँ अहिले भित्र राखेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ, हामीले तपाईँलाई प्रत्यक्ष रूपमा ओबीको लाइभ अपडेट देखाइरहेका छौँ।
होइन, यो दाजुभाइ हामी एउटै हो नि, कहाँ त टाढा टाढाबाट आएका
अहिले जो थुनेका यता सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ अहिले बाहिर निकालेको छ र यद्यपि उहाँहरूको आन्दोलन भन्ने चाहिँ कर्मचारीहरूलाई चाहिँ भित्रै नै थुनेका छन् होइन।
थुन्छु हामी यहाँ, हामीलाई चाहिन्छ नि त, सहमति माने नि त। एकछिन निस्किनु, एकछिन निस्किन दिनु उहाँहरूलाई, अलिकति साइड भइहाल्नु छ नि। यहाँ केही तोडफोड केही पनि हुँदैन र गर्न पनि हुँदैन, हामीले त्यो मान्छे हो। होइन, अफिस कस्तो भने नि अलिकता अप्ठ्यारो उल्टो गरिदिएको छ।
ल उहाँहरूले चाहिँ अहिले कर्मचारीहरूलाई पनि भित्र नै तालचा लगाएर उहाँलाई थुनिदिनु भएको छ।
भने नि हामी जनताको कामलाई अवरोध गर्ने नियत पनि होइन। ए मिनाजी सुन्नु न, हाम्रो उद्देश्य के हो भने नि गङ्गाजी, उद्देश्य के हो भने यी जनतालाई पीडा दिने, पीर मार्का बढाउने भन्ने कुरो होइन। हामी आफ्नो जायज मागलाई पुरा गराउनको लागि दबावमूलक एउटा आन्दोलन, दबावमूलक एउटा सिर्जना गर्नको निमित्त यो भेला भएका छौँ। र यो कुरो यहाँ जिम्मेवार को त? प्रदेशको प्रमुख को? उहाँको कार्यकक्षलाई हामीले निगरानी गर्नु, उहाँको कार्यकक्ष हामी बन्द गर्ने। जुन प्रदेश प्रमुख हो उहाँको यो गेटै र जनताको जुन मेरो बुझाइ है, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ अहिले, कुनै तोडफोड कुनै आवेगपूर्ण आन्दोलनमा होइन। र अर्जुन सरको यानि प्रमुख सरको कार्यकक्ष बन्द भइसकेपछि प्रदेशको कार्यक्रम लगभग लगभग बन्द भएसम्म हुन्छ र यो ढोका बन्द गर्नु र नगर्नु केही अर्थ छैन। गेट बन्द गरे पनि कार्यकारी प्रमुख यदि कार्यकक्ष छ भने काम भइरहेको छ। डिएजी साहब भित्रै हुनुहुन्छ, बाहिर हामी बन्द गर्छौँ, सबै काम भइरह्यो हामीसँग, कहाँ हुन्छ त? अस्ति परशुराम थापुङ सरसँग कुरो हुँदा एउटा विषयमा
दर्शकबिन, हामी ओबीको लाइभ अपडेटमा रहेका छौँ। यतिखेर हामी स्वास्थ्य बिमा बोर्ड कोशी प्रदेश शाखा कार्यालयबाट तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा लाइभमा जोडिरहेका छौँ। खास गरी उहाँले चाहिँ सेवा सुविधा र तलबको 25% प्रोत्साहन भत्ता रकम चाहिँ वृद्धि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ यतिखेर आन्दोलनमा हुनुहुन्छ।
पुरा गर, पुरा गर। एक हौँ। हाम्रो माग पुरा गर।
भित्र आन्तरिक कुरा गर्छ नि त उसले त।
हजुर, म आन्दोलनमा छु, कहाँनिर हुनुहुन्छ तपाईँ?
पहिला 10% थियो, अहिले 20%
ए ल ल ल ल ल।
शोषण बन्द गर।
हाम्रा पद निर्धारण गर। हाम्रो पद निर्धारण गर। तलब व्यवस्था कायम गर। तलब व्यवस्था कायम गर।